नमस्कार।
नमस्कार।
कार्यक्रम विवेचना हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म कार्यक्रम प्रस्तोता नमस्कार। कार्यक्रम विवेचना हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा कार्यक्रम प्रस्तोता विमल पौडेलको तर्फबाट हार्दिक नमस्कार। विवेचना कार्यक्रम विवेचनामा विभिन्न तह र तब्काका व्यक्तित्वहरूलाई बोलाएर उहाँहरूको जीवनीसँग, उहाँको सङ्घर्षसँग कुराकानी गर्छौँ, विवेचना गर्छौँ। आजको यो विवेचना कार्यक्रममा हाम्रा यस्ता व्यक्तित्वलाई बोलाएका छौँ जुन नेपालको कृषि क्षेत्रमा विशेष गरी दुग्ध व्यवसायमा एउटा जमेर बसिरहनुभएको व्यक्तित्वलाई आज हामीले विवेचनामा आमन्त्रित गरेका छौँ। उहाँ हुनुहुन्छ भीमसेन घिमिरेज्यू। उहाँ एउटा किसान दुग्ध व्यवसायी हुनुहुन्छ। उहाँलाई आज हाम्रो कार्यक्रम विवेचनामा स्वागत गर्छौँ। स्वागत छ घिमिरेजी। आराम हुनुहुन्छ?
हजुर,
अहिले केमा व्यस्त हुनुहुन्छ? अहिले
अहिले त्यही डेरी व्यवसायमै व्यस्त छु।
डेरी व्यवसायमा व्यस्त हुनुहुन्छ।
हजुर,
अनि कहाँ कहाँ छ तपाईँको डेरी? अहिले चाहिँ उत्पादन गर्नुहुन्छ कहाँ, बजार कस्तो छ?
अहिले उत्पादनको स्रोत भनेको गाउँतिरबाट कलेक्सनहरू उता पनौती, नाला, भकुन्डे बेसीबाट आउँछ।
हजुर,
अब मेरो प्रोडक्ट चाहिँ भक्तपुरमा भएर काठमाडौँ सप्लाई हुन्छ।
ए भक्तपुरमा उत्पादन हुन्छ, सप्लाई चाहिँ सबै काठमाडौँ हुन्छ।
हजुर,
भनेपछि हजुरको जन्म कहाँ भयो?
जन्म काभ्रे बनेपा 2।
ए काभ्रे बनेपा 2 मा भयो।
हजुर,
बाल्यकाल कस्तो बित्यो?
बाल्यकाल पनि त्यही हो, घरमा पहिलेदेखि पनि गाई भैँसी पाल्ने अनि खेतबारीको काम गर्नुपर्ने, बिहान बेलुका खेतबारीको काम गर्ने, गाई भैँसीलाई घाँस दाउरा लिएर आउने अनि स्कुल जाने, बच्चैदेखि
भनेपछि शुद्ध एकदम किसान परिवारमा जन्मिनुभयो, हुर्किनुभयो, शिक्षा पनि त्यही तहबाट, त्यही तरिकाबाट अगाडि बढ्यो।
परिवारमा जन्मियो। हजुर हजुर, त्यही तहबाट। हजुर,
पढाइ कहाँसम्म पुऱ्याउनु भयो?
पढाइ चाहिँ खासै अब किसानीतिर पनि हेरे भएर पढाइमा चाहिँ खासै उन्नति भएन,
भनेपछि पढाइलाई चाहिँ साधारण पढाइ एउटा, भनेपछि त्यसलाई चाहिँ पढाइलाई एउटा ठाउँमा राखेर बुवा आमाले जुन कर्म गर्दै आउनुभएको थियो त्यो कर्मलाई
साधारणमा। हजुर हजुर, त्यो मलाई हजुर,
हात चाहिँ बढाउँदै अगाडि जानुभयो। बुवाले त छोराले पढिदियोस्, यो किसानी पेसा नगरोस्, अगाडि बढोस्, राम्रो पढोस् अनि विदेश जाओस् भन्ने सोच थियो होला।
यही त हाम्रो कमजोरी के छ यहाँनिर भने हामीले चाहिँ के भन्छौँ भने बच्चाहरूले पढिदियोस्, पढेर जागिरी खाओस् या विदेश जाओस् भनेर हामीले ठुलो सपना देखाउँछौँ, तर आफूले गरेको पेसालाई घृणा गर्छौँ जो कोहीले पनि।
घृणा गर्छ,
तर त्यो बच्चामा चाहिँ जति जेमा ऊ खुस हुन्छ, जेमा ट्यालेन्ट छ, त्यसैलाई त्यही पेसामा छोडिदियो भने ऊ कहिले पनि बिग्रिँदैन।
बिग्रिँदैन।
अब हाम्रो बानी चाहिँ कस्तो छ भने मेरो बच्चाले पढोस्, भाँडा नमाजोस् भनेपछि जुठै भाँडामा खानु पनि भएन, भाँडा माझ्नलाई उसको बाबुआमाले भाँडा माझ्न पनि दिएन। अनि हाम्रो ठुलो सपना देखेर जति यो बाहिरिनेहरू हुन्छ, ठुलो सपनाको कारणले पनि अलिकति त्यस्तै देखिएको छ।
अब एउटा नेपालीहरूको सपना, अनि एउटा चाहिँ बुवा आमाले सोच्ने त जस्तो अब कृषि पेसामा लागेका बुवा आमाहरूले त एकदम गाह्रो हुन्छ, दुःख छ, यसको भविष्य छैन, खालि कमाउने अनि आफ्नो परिवार पाल्ने मात्रै हो। तर विभिन्न मान्छेको आकाङ्क्षाहरू हुन्छ नि त, सपनाहरू हुन्छ, त्यो सपना पुरा गर्नको लागि विदेश जा भनेर भन्छन्,
हजुर हजुर, होइन, नेपालमा बसेर दुःख गर्नलाई अर्काको जबरजस्तीमा दुःख गर्नु, अर्काले को भनाइमा दुःख गर्नु र आफूले चाहेर दुःख गर्नु, आफूले चाहेर जति दुःख गरे पनि त्यसलाई दुःख भन्न मिल्दैन।
मिल्दैन त्यो चाहिँ।
किनभने घर परिवारमा उसले आफ्नो इच्छाले जति दुःख गर्न नै पायो, तर अर्काको जबरजस्ती तैँले यति दुःख गर्नै पर्छ भन्यो भने चाहिँ त्यो कमजोरीतापना हो घर परिवारको, हुँदैन।
भनेपछि त्यो विचारलाई लाद्न चाहिँ हुँदैन,
होइन, अब हामीले के सोच्छौँ, अब म हुर्केँ, मेरो बुवा आमा बुढो हुनुभयो, काम नगरिदियो हुन्थ्यो भनेर सोच्छौँ। मेरो धारणा चाहिँ के छ भने बुवा आमाले काम नगरे हुन्थ्यो होइन कि मेरो बुवा आमाले खुसी भएर उहाँले जति काम गर्न सक्नुहुन्छ उहाँहरूको इच्छामा चाहिँ गरिराख्नु, हात खुट्टा चलाइराख्नु, त्यसमा चाहिँ उनीहरूसँग त्यो रोगसँग लड्ने प्रतिबद्धता, टाइममा खानपान र टाइममा हात खुट्टा चलाउने जुनसुकै पेसा काम गर्यो भने पनि त्यसलाई काम गरेको त्यसलाई दुःखी भन्न मिल्दैन।
चलाइराख्नु त्यो त स्वास्थ्यको लागि पनि राम्रो भयो नि, त्यो त दुखी भन्न मिल्दैन त्यो चाहिँ। भनेपछि तपाईँ आफ्नो पेसामा एकदमै सुखी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ।
एकदम सन्तुष्ट छु म चाहिँ। हजुर,
तपाईँको साथी सङ्गतहरू, सँगै पढेका साथीहरू लाई तपाईँले कहाँ कहाँ देख्नुभएको छ अहिले? भनौँ आफू त्यो ठाउँबाट अब एउटा दुग्ध व्यवसायी हुनुहुन्छ, तपाईँले सँगै पढेका साथी छिमेकीहरू कहाँ कहाँ कस्तो अवस्थामा देखिरहनु भएको छ?
हजुर, होइन, सँगै पढेको साथीहरू पनि अब कोही अब डिबी पढेर अमेरिकातिर हुनुहुन्छ, कोही यहीँ डक्टरहरू हुनुहुन्छ, अब कोही किसानी गर्दै हुनुहुन्छ अहिले पनि गाउँमा, अब कोही अब ड्राइभर पेसा बैङ्किङ क्षेत्रमा पनि हुनुहुन्छ।
गर्दै हुन्छ कोही साथीहरू
तर उहाँहरूले आफ्नो पेसा गर्दाखेरि उहाँहरूले कस्तो भने हाम्रो मानसिकता के छ भने अर्काको पेसा सजिलो, अर्काको पेसा राम्रो, अर्काको पेसामा कमाइ छ भन्ने डाह बढी भन्ने हाम्रो चलन छ।
राम्रो,
तर मेरो भनाइ चाहिँ के छ भने आफूले जति कमाउन सक्यो, जति जति मिहिनेत गर्न सक्यो, जति आफ्नो आत्मसन्तुष्टि नि त्यसलाई कमाइ भन्ने हो।
जति मिहिनेत गर्न सक्यो आत्मसन्तुष्टि, त्यो नै कमाइ हो। त्यो
पैसालाई कमाइ भन्ने चाहिँ मेरो मनसाय चाहिँ छैन।
उत्पादन गरेको दुध कहिलेकाहीँ किसानहरूले सडकमा ल्याएर पोख्छन्, तरकारी चाहिँ उत्पादन भएको सडकमा ल्याएर पोख्छन्, हामीले थुप्रै देखेका छौँ दुध पोख्ने, त्यसपछि आएर चाहिँ अब तरकारी उत्पादन भएको तरकारी बजार भएन भनेर त्यो सडकमा ल्याएर फ्याँक्ने, एक किसिमको चाहिँ एउटा सरकारलाई चाहिँ चेतावनी दिने एउटा तरिका छ नि। तपाईँको के छ त्यो विचार त्यो यसरी?
अहिले हाम्रो देशमा मात्र हो उत्पादन भएको खाद्य सामग्रीहरू सडकमा फ्यालेर प्रदर्शनी गर्ने, विदेशमा यो चलन छैन मलाई जहाँसम्म लाग्छ। किनभने सडकमा फ्याल्नु भनेको आफै बिग्रिनु हो, त्यो अर्कालाई देखाउनु होइन, आफू बिग्रिनु हो।
आफै बिग्रिनु
सडकमा फ्यालेर हुनेवाला केही पनि छैन। एउटा के भने राज्यले बाबुआमाको भूमिका खेल्नुपर्ने ठाउँमा जनतालाई राज्यले चाहिँ सौतेनी आमा र झड्केलो बाउको व्यवहार जस्तो देखाइदियो।
व्यवहार गर्छ,
त्यसको लागि यसको अर्थ चाहिँ म कसरी भन्छु भने सरकारले नगर्ने होइन, हाम्रो पहिलेको तुलनामा विकास भएको छ, नभएको चाहिँ भन्न मिल्दैन। तर के छ भने सरकारले जनता मरोस् बाँचोस्, त्यसलाई दुःख होस् सुख होस् हामीलाई मतलब छैन। हामी जन्म दर्तादेखि मृत्यु दर्तासम्म हामी यसलाई करको दायरामा कहाँ हुन्छ, करको दायरामा मात्र फसाइराख्ने भन्ने मात्र एउटा सरकारको नीति नराम्रो लाग्छ।
फसाइराख्ने नीति छ लाग्छ,
नत्र हामी जनताले पनि हामीले जहिले पनि सरकारलाई चाहिँ सरकारले गरिदिएन भन्ने, तर हामी चाहिँ आफ्नो घरको जुन गर्नुपर्ने कामहरू उनीहरूको करेसाबारी पनि सरकारले आएर खनिदियो हुन्थ्यो, एक बोरा चामलले सरकारले आएर ल्याइदियो हुन्थ्यो जस्तो व्यवहार चाहिँ जनताले गर्ने, त्यो एउटा गलत प्रवृत्ति हो।
गर्नुपर्ने काम खनिदियोस्, त्यो चाहिँ गलत हो।
सरकारलाई दबाब दिनुपर्छ भने कुन ठाउँबाट दिनुपर्छ भने जब त्यहाँ नेताहरू भएर जाँदाखेरि जुन अधिकृतहरू जाँदाखेरि हाम्रो यो यो समस्या छ, यसको सुनवाई हुनु पर्यो भनेर एउटा जिल्ला स्तरीयबाट, वडा स्तरीयबाट, नगरपालिका स्तरीयबाट आफ्नो समस्या दर्शाएर स्थानीय निकायमा सुनवाई भएपछि स्थानीय निकायले चाहिँ दबाब दिएर सरकारमा दबाब दिनुपर्ने। अब यहाँ चाहिँ केही भयो कि सडकमा निस्किने, केही भयो कि चारजना भएपछि सडकमा निस्किने हाम्रो प्रवृत्ति नै नराम्रो देखियो।
पर्छ त्यो चाहिँ सडकमा उत्रिने, सडकमा उत्रेर देखाउने त्यो चाहिँ
त्यो फ्यालेर समस्या समाधान हुने चाहिँ होइन, फ्याल्यो कि क्षति हुने हो। चाहे 2 लिटर दुध पुग्यो भने पनि 200 रुपियाँ बाटोमा पोखियो, त्यो उठाएर उठाउनु मिल्दैन।
पोखियो, उठाउन मिल्दैन त्यो।
त्यसको भोलि सरकारले भरपाई पनि आखिर राज्य गरिब हुनु भनेकै जनता गरिब हुनु हो,
जनता गरिब हुनु, जनता गरिब हुनु भनेको राज्य पनि गरिब हुनु हो।
राज्य गरिब हुनु हो।
दुग्ध व्यवसायलाई त मेरो आँखाले देखेको चाहिँ वडा वडामा सहकारी छ, दुग्ध सहकारी छ, त्यहाँ चाहिँ बचतको व्यवस्था मिलाइदिएको छ।
हजुर हजुर
त्यहाँ उत्पादन, तपाईँले उत्पादन गरेको दुधहरू त सिधै राज्यले नै लिइदिन्छ अथवा तपाईँले लोकल उसमा लगेर बिक्री गर्न पाउनुहुन्छ।
हजुर।
त्यसो हेर्दा त बाहिरबाट त सबै कुरो राम्रो देखिन्छ त।
होइन, यस्तो हुन्छ, राज्यले खेल्नुपर्ने भूमिका मैले चाहिँ अहिलेसम्म 26 वर्ष डेरी पेसामा हात हालेको कारणले मैले भन्नुपर्दाखेरि चाहिँ राज्यले गुणस्तर पुगेन भने यो यो कारणले यो यो ठाउँमा यो यो गुणस्तर पुगेन, यसलाई तैँले सुधार्ने हो कि न्यूनीकरण गर्ने हो कि तैँले हात धोएर छोड्ने हो, त्यो पनि त राज्यले एउटा चेतावनी दिनु पर्यो। राज्यले चाह्यो भने राज्यले मात्र नभन्नौँ, हामी चाहे दुईवटा मिडिया होस्, चाहे प्रशासन होस्, चाहे जेसुकै होस्, कसैकोमा एउटा केही छिसिक्क केही नराम्रो जस्तो देखियो भने त्यसलाई मिडियामा हालिदिने, प्रचारबाजी बढी गरिदिने, नराम्रो नकारात्मक सोच बनाइदिने।
नराम्रो भनिदिने
अब मानव दुधमा मिसावट छ भनेर भनिदिने, लौ त भनौँ भने दुधमा अरूको तुलनामा सबैभन्दा मिसावट कम हुने चिज भनेको दुध दहीको पदार्थ हो।
दुधमा
किनभने यसमा लौ त भनौँ त्यसैबाट निस्किएको घिउ पनि घुल्दैन भने दुधमा, तर मिसावट त्यसलाई चाहिँ अनायास रूपमा चाहिँ ऊ प्रचार प्रसार गरिदिएर अब कसैले भ्युज कमाउनको लागि कुनै मिडियाहरूले बढी गरिदिएर चाहिँ नराम्रो नकारात्मक असर पारिदिने हो। तर मै पनि लगभग घरमा जन्मेदेखि दुध मुखमा हालेको मान्छे अब अहिलेसम्म 50 वर्षको उमेरसम्म एउटा सिटामल पनि किनेर खानु परेको छैन।
खान परेको छैन, हो एकदम
26 वर्ष भयो मैले दुधको पेसा गरेँ। राति 3 बजेदेखि राति 11 बजेसम्म खट्दा मलाई आज गाह्रो भयो भन्ने पनि छैन।
छैन।
मलाई कुनै दिन ज्वरो आएर सुत्यो भने पनि म तातो पानी खाएर सुतेर भए पनि बिहान राति 3 बजी उठेर मेरो नित्यकर्म चाहिँ सिद्ध्याएर आएर फेरि दिउँसो नसके सुत्ने हो, 2 घन्टा आराम गर्ने हो।
सुत्ने, हो,
मलाई कुनै अहिलेसम्म कुनै हस्पिटल डक्टरकोमा कहीँ जानु परेको पनि छैन।
अप्ठ्यारो त्यो शारीरिक कुनै अप्ठ्याराहरू छैन,
मान्छेले भन्छन् कतिपय दुधको चिया खाएर ग्यास्ट्रिक हुन्छ भन्छन्, तर म दिनको 25 कप चिया खान्छु तर ग्यास्ट्रिक हुँदैन।
हुँदैन,
किनभने त्यो डक्टरले भन्ने र अरूले भन्ने फरक छ।
फरक पर्छ त।
आफ्नो जीवनमा आफूलाई कहाँनिर दुखी छ, कहाँनिर समस्या छ, मैले यो खाइदिएँ यसले मलाई बेफाइदा गरो भनेर भन्यो भने लौ त भनौँ भने म डक्टरको चाहिँ 99% 90% चान्चुन केस चाहिँ घरमा सल्भ हुने केस हो।
तर दुग्ध व्यवसायीहरूले पनि तपाईँकोमा लागु नहोला, तर दुग्ध व्यवसायीहरूले दुधमा पानी मिसाउने त चलन छ नि त।
हजुर हजुर। अब
त्यो एउटा पक्ष छ, दुधमा पानी मिसाउने चलन छ पक्कै पनि।
हजुर
त्यसमा कृत्य मानिँदैन, दुध उ गर्दा अलिअलि पानी मिसिहाल्छ।
हजुर
तर के छ भन्दा बजारको दुध जुन प्याकेटमा आउँछ नि, त्यो त रिफाइन भएर पाउडर दुधलाई फेरि पुनः प्रशोधन गरेर बजारमा चाहिँ ल्याएको त धेरै रेकर्डहरू छ नि त।
हजुर। होइन, त्यो यस्तो हुन्छ, हामीले चाहिँ हाम्रो मानसिकता चाहिँ के हुन्छ भने इन्डियाबाट आउने मेडिकलमा बेच्ने दुधहरू चाहिँ प्याकेटमा बनेर आयो भने हामी त ढुक्कसँग 1 महिना 2 महिनाका बच्चादेखि लिएर हामीले बच्चालाई चाहिँ त्यो ढुक्कसँग खुवाउँछौँ। हामी त्यसलाई कुनै कम्प्रोमाइज नै गर्दैनौँ।
खुवाउन सकिन्छ
तर हामी बजारमा दही दुध किन्न गयौँ भने चाहिँ हामीले पसलेसँग सोध्छौँ कि होइन तेरो दुधमा पाउडर मिसाएको छ कि क्या हो, दहीमा पाउडर मिसाएको छ कि क्या हो भनेर सोध्छौँ।
छ कि
तर पाउडर भन्ने चिज नराम्रो होइन। पाउडर भन्ने चिज दुधलाई लङ टाइम भण्डारण गर्नु पऱ्यो भने पाउडर बनाउन मिल्यो, त्यो पाउडर बनाउन मिल्यो, प्रशोधन गरेर पाउडर मिलाउन मिल्यो।
मिल्यो त्यो चाहिँ। प्रशोधन गरेर पाउडर बनाउनु,
र त्यो पाउडरलाई पनि जुन दिनमा चाहिन्छ त्यो दिनमा फेरि पानीमै फिटेर दुधमा परिणत गर्न पनि मिल्यो।
पानीमै घोलेर मिल्यो।
अब हाम्रो मानसिकता चाहिँ के छ भने पसलमा गएर चाहिँ भएको नभएको आरोप लगाए जस्तो गरेर दुधलाई चाहिँ पाउडर मिसा छ क्या भनेर सोध्ने, घरमा चाहिँ ऊ एक प्याकेट दुध मेडिकलबाट चाहे पसलहरू किराना पसलबाट किनेर ल्याएर एक चम्चा पाउडर हालेर घरमा चाहिँ चिया खाने, तर पसलमा गएर चाहिँ उसले सोध्ने।
त्यसलाई चाहिँ सोध्ने बाट
यो हाम्रो नेपालीको बानी नै त्यस्तो हो, कल्चर भइसक्यो।
त्यो कल्चर भइसक्यो त त्यो चाहिँ। व्यवसाय कस्तो छ अहिले, नाफामा छ कि घाटामा छ?
व्यवसाय
जस्तै मान्नुहोस् न, अब अहिले कति रुपियाँ लिटर छ दुध?
दुध अहिले 120 रुपियाँको हाराहारीमा छ।
120को हाराहारीमा दुध जान्छ भने तपाईँले 1 लिटर दुध उत्पादन गर्नको लागि कति मेहनत गर्नुपर्छ, कति खर्च लाग्छ 1 लिटर दुधको लागि?
हजुर। अब फ्याटको हिसाब किताबले भन्ने हो भने त दुध खरिद गर्दा पनि लगभग 60 एराउन्ड मिनिमम 60देखि 130 रुपियाँ जान्छन् देखिन्छ।
अच्छा,
हाम्रो खरिद स्केल हेर्ने हो भने पनि, उत्पादन स्केल हेर्ने हो भने पनि, तर हाम्रो चाहिँ उत्पादन स्केललाई हेर्ने हो भने चाहिँ के हुन्छ भने त्यो दुधलाई चाहिँ कतिमा उत्पादन हुन्छ भन्ने लागत चाहिँ हाम्रोमा निस्किँदैन, किनभने फार्महरू भयो भने निस्किन्छ।
निस्किँदैन कि तपाईँलाई? निस्किन्छ।
अब घर परिवारको मान्छेले भकारो सोरेको छ, घर परिवारको मान्छेले घाँस काटेर ल्याएर हालेको छ, त्यो गाई भैँसीको मल लगाएर के खेतमा हालेको छ, त्यसबाट उत्पादन राम्रो आइछ।
घाँस काटेर ल्याएको छ, बेचेको छ, खेतमा हालेको छ अथवा बेचेको छ, राम्रो छ,
आखिर खेतमा मलको लागि त गोरु भए पनि पाल्नु पर्थ्यो, भनाइको मतलब दुध नदिने भए पनि पाल्नु पर्थ्यो भने दुधमा त्यो मूल्याङ्कन सुहाउँदैन, किनभने त्यो मूल्याङ्कन चाहिँ त्यो घर परिवारले गर्ने कारणले म घाटा।
पऱ्यो नदिने पाल्नु पर्दैन। त्यही पनि हामीले व्यवसायिक कुरा गऱ्यौँ भने तपाईँले व्यवसाय भयो नि त एउटा दुधको लागि
हजुर। व्यवसायमा पनि कस्तो हुन्छ भने अब हामीले सरासर हेर्ने हो भने 11 रुपियाँमा पानी किनेर 25 रुपियाँमा बेच्छौँ, तर कसैले नमिठो भन्दैन, कसैले बाक्लो पातलो भन्दैन।
बेच्छ, भन्दैन भन्दैन,
तर 1 लिटर दुध बराबर प्रत्येक सेक्टरले खाने 3 सेक्टर 4 सेक्टर हुन्छ। मान्छेले अब भन्छन् अब ऊ के अरे बिचौलिया भन्छन्, तर बिचौलिया त सिधै किसानले गाउँदेखि ल्याएर सहरको कोठा कोठामा दिन सक्दैन।
सक्दैन।
एउटा कलेक्सन सेन्टर हुन्छ गाउँमा, त्यहाँ त्यो चिस्याउने ढुवानी त्यसको स्याम्पल टेस्ट गर्ने मौजातहरू राख्दाखेरि त्यो लिटरमा 4-5 रुपियाँ खर्च आउँछ।
सेन्टरै हुन्छ एउटा, टेस्ट गर्ने आउँछ,
अनि त्यहाँबाट फेरि ढुवानी गरेर ल्याएपछि कुनै प्रशोधन केन्द्रमा आउनु पर्यो, त्यहाँ पनि गएर अनि प्रशोधन केन्द्रले ल्याएर पनि चाहे पकेट बनाउनेले बुथलाई दिनु पर्यो, डेरी सेक्टरहरूले खुला दिनेले पसलेलाई दिँदा पनि त्यसमा पनि केही मार्जिन राखेरै दिनु पर्यो।
त्यहाँसम्म आउनु पऱ्यो, दिनु पऱ्यो,
त्योभन्दा देख्दाखेरि ठाडै देख्दाखेरि पनि 3 देखि 4 बिचौलिया त हुन्छ। त्यसलाई बिचौलिया भने पनि नभने पनि त्यो मध्यस्थकर्ता हुन्छ नै, आवश्यकता हुन्छ।
देखिन्छ त्यो चाहिँ। त्यो मध्यस्थकर्ता एउटा त आवश्यक छ, आवश्यक छ त्यो।
त्यो भएको कारणले अब यसलाई कसैले पनि महँगो सस्तो बिचौलिया भनेर नकारात्मक सोच होइन कि आफ्नो कर्म चाहिँ कसैले भगवान् साक्षी राखेर नडाँटिकन गर्दा राम्रो हुन्छ।
यो विषयलाई चाहिँ।
हजुर
त्यही त, अब कुरा के आउँछ भने व्यवसायको कुरामा भारतीय चाहिँ व्यवसायीहरूको एक किसिमको नेपाली दुग्ध व्यवसायमा ठुलो हस्तक्षेप छ, जस्तो तरकारीमा हस्तक्षेप छ त्यस्तो दुग्धमा पनि हस्तक्षेप छ भनिन्छ नि त।
हजुर
त्यो कसरी चाहिँ हस्तक्षेप देखिन्छ? त्यो यसो हेर्दा त हाम्रो नेपालभित्रका किसानहरूले उत्पादन गरेको ओडामा जान्छ, ओडाबाट चाहिँ ढुवानी हुँदै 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 केन्द्रीय दुग्ध विकासमा आइपुग्छ, अथवा तपाईँहरूले सिधै बजारमा लगेर बेच्नुहुन्छ उत्पादन गरेको चिज।
हजुर हजुर।
कहाँनिर चाहिँ भारतीयहरूको हस्तक्षेप व्यवसायहरूमा
यस्तो हुन्छ, भारतीय भनेर अब हामीले अर्काको एउटा कुरो के छ भने अहिले 3 लाख रुपियाँ सुन पुग्दाखेरि पनि हामीले चाहिँ यो कहाँबाट आयो कसरी आयो भन्ने थाहा छैन।
थाहा छैन?
घरमा खाँचो भएपछि उसलाई रहर आएपछि उसले ल्याएर लगाइदिन्छ।
खोल्तीमा पैसा भएपछि उसले लिइहाल्छ,
तर कस्तो भने भारत भनेको नराम्रो शब्दले लिने होइन कि छिमेकी हो, ऐँचो पैँचो हो। हामीले चाहिँ यसरी लिने हो।
ऐँचो पाउँछ
ऐँचो पैँचो लिने सिलसिलामा चाहिँ के हुन्छ भने घरमा पुग्यो नलिँदा नि भयो, तर नपुग्दाखेरि चाहिँ पैँचो लिँदैमा चाहिँ त्यसलाई चाहिँ अभिशाप भन्न मिल्दैन।
भन्नु मिलेन। जस्तो हाम्रो यहाँ चाहिँ चलन छ नि त, यो चाहिँ राजनीतिक विषयमा जोडिन्छ सिधै गरेर, जेसुकै भने व्यवसायको कुरा राजनीतिमा गरेर जोडिन्छ।
हजुर
सत्तामा भइन्जेलसम्म त्यो वाह वाह हुन्छ, सत्ताभन्दा बाहिर गइसकेपछि किसानहरूलाई उचालेर त्यो दुध पोख्ने कार्य पनि त्यो हो नि त, त्यो हो नि त।
त्यही हो।
अनि त्यसपछि अब भारतीयहरूको एकदम ठुलो हस्तक्षेप छ, यो राज्य के हेरेर बसेको छ, चुप्लाएर बसेको छ, किन आँखा चिम्लेर बसेको छ आदि इत्यादि आरोपहरू लगाइरहन्छन्।
हजुर हजुर
यसको मैले भित्री रूपमा तपाईँ आफै किसान भयो, उत्पादक भयो, बजारसम्म व्यवस्थापन गर्ने एउटा व्यक्ति हुनुहुन्छ, स्वयं आफै हुनुभयो नि त।
हजुर।
त्यो कारणले गर्दा यो भित्रका कुराहरू के हो भनेर मैले बुझ्न खोजेको छु।
होइन, यस्तो छ, भारतसँग दुध खरिद गर्न नहुने होइन, चाहे पाउडर होस् चाहे खुला दुध होस्, नेपाललाई चाहिएको नपुगेको बेलामा खरिद गरेर लिएर आएर बेच्नु त्यसलाई नराम्रो मानिँदैन।
मानिँदैन त्यो चाहिँ,
किनभने भारतको कपडाहरू सबै चल्ने, अरू खाद्यहरू सबै चल्ने, मात्र दुधलाई मात्र इस्यु किन बनाउने भन्दा 2 लिटर दुध बढी भयो भने चाहिँ भारतको दुधमा नाकाबन्दी गर्दै भन्ने एउटा प्रचलन छ।
सबै चल्ने
तर एउटा राज्यले चाहिँ के चाहिँ भूमिका खेल्नुपर्छ भने गुणस्तर नापेर भन्सारमा तिर्नुपर्ने कर तिराएर निर्बाध रूपमा नेपालमा चाहिएको बेलामा अलिकति लुज गरिदिने र नेपालको प्रोडक्ट्सहरू बढी भएको बेलामा चाहिँ अलिकति टाइट गरिदिने भूमिका खेल्यो भने चाहिँ हुन्छ।
खेल्यो भने
अब तपाईँको नचाहिएको बेला चाहिँ नाकामा गएर ढुङ्गा मुढा लिएर सौतिनी व्यवहार गर्ने, अनि चाहिएको बेला चाहिँ अनि लुकी छिपी क्यारिङ मार्फत हुन्छ कि जसरी हुन्छ, चाहिने त लिएर आएकै हुन्छ, लिएर आएकै हुन्छ, नलिएर आएको चाहिँ हुँदैन।
जसरी हुन्छ ल्याउने, लिएर आएकै हुन्छ चाहिन्छ।
अनि राज्यले पनि किसानलाई पनि के चाहिँ गरिदिनुपर्छ भने अब हामीलाई अहिले पनि एउटा गाडी किन्नु पऱ्यो भने राज्यले, बैङ्कले, जेसुकैले पनि जग्गा किन्नु पऱ्यो, गाडी किन्नु पऱ्यो, एउटा मोबाइलै किन्नु पऱ्यो, टिभी किन्नु पऱ्यो, फ्रिज किन्नु पऱ्यो भने चाहिँ किस्तामा जसले लिन्छ।
किस्तामा दिन्छ,
तर कस्तो हुन्छ भने एउटा भैँसी किन्छु एउटा गाई किन्छु भन्यो भने त्यसलाई चाहिँ ऋण न बैङ्कले पत्याउँछ होइन, न छिमेकीले पत्याउँछ।
न ब्याङ्कले बताउँछ,
भनाइको मतलब मान्छेलाई चाहिँ त्यो त्यसबाट पोडस हुन्छ, तर त्यसलाई चाहिँ कसैले पनि आँखा लगाउँदैन।
आँखा लाउँदैन,
मान्छेले ए हुन त हो भने 1 लाख रुपियाँको भैँसी किन्यो गाई किन्यो भने त्यसलाई भरेदेखि डोको बोकेर हिँड्नु पऱ्यो खुवाउनलाई, त्यसको आम्दानी पनि आउँछ।
पऱ्यो पऱ्यो
तर 1 लाखको मोबाइल किन्यो भने त्यो स्क्रिन फुट्यो भने उसले 4 दिनका दिन चाहिँ त्यो बनाउन सक्छ, तर गाईले चाहिँ मैले यति खुवाएँ भन्छ, गाईको दुध चाहिँ गन्दैन उसले।
सक्छ, दुध गन्दैन त्यहाँ। भनेपछि अब त्यही त, अब मैले भने नि, अब तपाईँ आफूले चाहिँ एउटा भैँसी किन्छु भन्दाखेरि न ब्याङ्कले पताउँछ, न चाहिँ छिमेकीले पताउँछ होइन।
हजुर हजुर,
तर तपाईँले मोटरसाइकल किन्नु पऱ्यो भने ब्याङ्कले तुरुन्त त्यसलाई किस्ताको माध्यममा दिन्छ।
एउटा कागजको भरमा लोन दिन्छ।
यो कारण के देख्नु भएको छ भनेको त राज्यले हेर्ने दृष्टिकोण त आम किसानहरूलाई हेर्ने दृष्टिकोण के बनाएको रहेछ त संरचना भन्ने कुरो त देखियो नि त।
हजुर होइन, अब राज्यले नभनौँ, राज्यमा पनि घुमिफिरी हाम्रै मान्छे पुग्छन्, हामीले नै पठाएका मान्छे पुग्ने हुन्।
हाम्रै अनि ब्याङ्क पनि हाम्रै राज्यभित्रका चिजहरू हो नि त, अङ्गहरू हो नि त
चाहे एउटा न दुईवटा अधिकृतहरू पनि हाम्रै लेभलका होलान्, सहसचिव सचिवहरू पनि हाम्रै लेभलका होलान्, माथि निकाय बनाउने।
होला नि।
तर हामीले चाहिँ के चाहिँ देख्छौँ भने म त्यो ठाउँमा पुगिसकेपछि त्यो बिर्सिन्छु भन्ने चाहिँ एउटा सतीले सराप्या भनौँ कि के भनौँ, त्यो ठाउँमा पुगेपछि मैले सबै बिर्सिन्छु अनि अर्को पुगेपछि चाहिँ त्यहाँ विरोध गर्नुपर्छ भन्ने मात्र देखा हुन्छ।
त्यो कारणले गर्दाखेरि त्यो ओझेल सबै कुराहरू ओझेलमा परेको छ।
त्यो कारणले हो। हजुर
त्यसो भैँसी छ नि, हामी प्राकृतिक रूपमा हेर्दा हामीले पहाडिया भैँसी भन्ने हुन्छ नि, एउटा पहाडिया भैँसी र अलिक विकसित भैँसी।
हजुर हजुर
अहिले त यदि तपाईँ व्यवसाय गर्न चाहनुहुन्छ भने त पहाडिया भैँसी पालेर त हुँदैन, हुँदैन।
हुँदैन।
त्यो विकसित भैँसीहरू झन् अब अहिले धेरै दुध दिने भैँसीहरू त्यसको अवस्था के छ, कहाँबाट ल्याउनुहुन्छ तपाईँहरू त्यो?
हजुर हजुर होइन, अब तपाईँको यस्तो हुन्छ, अहिले पनि खास गरी भन्यो भने हावापानी मिलाउन सक्यो भने मधेसबाट आएको भैँसीमा पहाडी भैँसी त अब पहिले पहिलेको भैँसीहरू त अब लगभग धेरै कम भइसक्यो।
भनेपछि
अब त्यो दुध नबेच्ने ठाउँहरूमा मात्र दुर्गममा भेटिएला, नत्र लगभग हाम्रो तराई भेगकै भैँसीहरू इन्डिया मुलुकै भैँसीहरू छिरिसक्यो होइन।
त्यहाँकोबाट ल्याइन्छ यहाँ चाहिँ। छिरिसकेको छ,
अब त्यो नछिर्नु पनि नराम्रो होइन, राम्रो हो।
नराम्रो होइन त्यो त।
तर कस्तो हुन्छ भने हाम्रो चाहिँ कस्तो संस्कार बढी भयो भने पाडा बाछा गाईको बाछाहरू वनमा खेद्ने, दुध खान नदिकन मार्ने, त्यसलाई पालेर 3 वर्ष कुर्नुभन्दा त लैनो गाई लिएर आयो भने भरेदेखि दुध दिन्छ भन्ने हाम्रो एउटा मानसिकता भयो।
कुर्नुभन्दा
अनि उसले कुर्ने टाइम पनि हुँदैन, किनभने कुरो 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 2 वर्ष 3 वर्ष कुरेर जुन अब ब्याउँछ, अब दुध बेचौँला भन्ने बेला कतिपय बिग्रिन नि सक्छ। अब थुनेलोहरू भनौँ न, नेपालमा सबै हुन्छ, तर नेपालमा कस्तो भने सरकारले गर्नुपर्ने दायित्व चाहिँ त्यही पशु आहार र भेटनरीमा चाहिँ हेरिदियो भने किसान आफै हेरिन्छ, नहेरिने चाहिँ होइन।
हेरिदियो, त्यति मात्रै हेरिदियो भने, त्यति चाहिँ राज्यले हेरिदियो भने, त्यो सुविधा दियो भने
हेरिदियो भने, सुविधा दियो भने किसान आफै हेरिन्छन्, किसानले गरेको पनि हुन्छ। तर हाम्रो मानसिकता चाहिँ मैले कोदाली खनेर धान फलाएर खानुपर्छ भन्दा पनि मेरो छोराले चाहिँ जागिर खाएर अर्काको चामल किनेर खाओस् भन्ने प्रवृत्ति भयो आफ्नो जग्गामा आयो।
खान खाओस् भने हामी त्यहाँ पुगिसकेका छौँ, त्यहाँ पुग्यौँ।
हजुर
तपाईँको फर्ममा अहिले चाहिँ तपाईँको फर्म लगायत तपाईँले जहाँ जहाँबाट दुधहरू चाहिँ कलेक्सन गर्नुहुन्छ त्यहाँ गाईको मात्रा बढी छ कि भैँसीको मात्रा बढी छ?
हजुर हजुर। अब अहिले गाईकै मात्रा बढी भइसक्यो सबैतिर।
गाईको मात्रा।
हजुर।
यो कारण के? पहिला भैँसीको दुधको खुब थियो भएर अब गाईको चाहिँ दुधको
अब यस्तो छ, अहिले गाई बढी, गाईले चाहिँ 20, 22, 30 लिटरसम्म दुध दिने, भैँसीको दुध भनेको 12 लिटरभन्दा बढी आउँदैन जहाँसम्म लाग्छ।
दुध दिन्छ एक
अब अफसोस एक दुईवटामा बढी आउला, नत्र भैँसीको दुध भनेको 7 लिटरदेखि 12 लिटरको एराउन्डमा हुन्छ।
7 12
गाईको दुध भनेको 10 लिटरदेखि 30 लिटरको एराउन्डमा हुन्छ।
30 लिटरसम्म जान्छ।
अनि त्यो भएको कारणले अनि भैँसी किन्दाखेरि लगभग महँगो पर्छ, लगभग 2.5 लाख 3 लाख 2 लाखभन्दा माथितिर पर्छ। गाई भनेको 1 लाखदेखि 1.5 लाख भयो भनेपछि 50% सस्तो र डबल दुध त्यो देखिने भएको कारणले गर्दाखेरि मान्छेले अब गाईमा बढी आकर्षित भए।
50% सस्तो पऱ्यो, उत्पादन पनि डबल हुने भयो। त्यो स्वादमा के छ? अब भन्छ मान्छेले गाईको दुधको चिया खानु र भैँसीको दुधको चिया खानु फरक छ भन्छन्,
होइन, स्वादमा त खास गरी भन्ने हो भने गाईको दुधमा पनि प्रोटिन त हुन्छ, नहुने होइन, तर भैँसीको दुध मिसाए जस्तो खास गरी भन्यो भने गाईको र भैँसीको 60-40 भयो भने जे कुरो बनाउँदा पनि राम्रो हुन्छ।
राम्रो भन्छ। तर शुद्ध गाईको दुध फेरि हामीले हाम्रो धर्मशास्त्र अनुसार फेरि गाईलाई हामीले पुज्छौँ होइन।
हजुर हजुर
त्यसपछि आएर चाहिँ अब गौतको कुराहरू छ, त्यो गौतलाई पनि अब वैज्ञानिक तरिकाले प्रशोधन गरेर त्यसलाई चाहिँ कीटनाशक औषधिमा परिणत गर्ने त्यो आदि इत्यादि कुराहरू छ।
हजुर
त्यो पनि एउटा आकर्षण, त्यो पनि कारणले गर्दाखेरि चाहिँ गाईको पालन बढी भएको, उत्पादन बढी भएको जस्तो लाग्छ।
हजुर। त्यो एउटा त्यो पनि हो।
कस्तो लाग्छ तपाईँलाई चाहिँ?
अर्को अब दुधको सेक्टरमा गएर दुधैको कारणले पनि हो होइन। अब पहिले पहिले गाईहरू चाहिँ कस्तो भने अब छोड्नुपर्छ, बाछाहरू बरहरू बढी भयो भने वनमालाहरू छोड्नुपर्छ, गाई कम पालो, भैँसीको भए पाडो बिक्छ, राँगो बिक्छ एउटा भन्ने हिसाब किताबले मासुको लागि पनि बिक्छ भन्ने हिसाब किताबले पहिले चाहिँ भैँसीको थियो।
हो त्यो चाहिँ मासुमा जाने भयो तर गाई त मासुमा जाँदैन।
अब अहिले गाईको चाहिँ त्यो दुधको हिसाब किताबले चाहिँ गाईको लागि चाहिँ ठिक हो, तर दुध खानको लागि चाहिँ गाईको र भैँसीको मिक्स जति स्वादमा आउँछ, तर सिङ्गल सिङ्गलमा चाहिँ कमै हुन्छ।
तपाईँले कति देख्नु भएको छ? जस्तै हाम्रो अब मध्य यो पहाडी भेगमा चाहिँ गाई र भैँसीको एकदम छ। अब हामी हिमाली भेगतिर गयो भने चौरीहरूको छ, भैँसीहरू कम हुन्छ। चौरीहरूको जस्तै उत्पादन गरेका छुर्पीहरू भयो, त्यसपछि आएर चाहिँ चिजहरू भए, ती बन्छ नि त राम्रो।
हजुर।
तर भैँसीको र यो गाईकोमा के छ बन्ने, त्यसको उत्पादन के छ?
यस्तो छ, गाई भनेको जति चिसो ठाउँमा गयो उसको टेम्परेचर मिलाउन सक्ने, उसँग रौँ बुहाहरूको कारणले गर्दाखेरि जति हिमाली भागमा गयो भने पनि गाई सक्छ, भैँसी चाहिँ चिसोमा खप्न सक्दैन, एउटा कारण त्यो पनि।
सक्छ भैँसी सक्दैन, त्यो भयो।
अनिखेर त्यहाँबाट अर्को कारण हिमाली भेग भनेको हिमालको काखहरूमा हिँड्नलाई होस्, भिर पाखा हिँड्नु पर्यो, गाईको लागि भिर पाखा अब हिमाली गाईहरूको लागि सहज हुन्छ, भैँसीको लागि चाहिँ कठिन हुन्छ हिँड्नको लागि पनि। त्यो भएको कारणले पनि अनिखेर त्यहाँबाट अब जुन चिजहरू छुर्पीहरू जुन बन्ने त्यो हिमाली भेगमा आफ्नो भाषा भूषा अब स्थान अनुसारको त्यो हुने त्यहाँ जुन प्रकारको सहज हुन्छ त्यही प्रकारको चलिरहने।
छुर्पीहरू चलिरहन्छ।
भनेपछि त्यो पहाडी भेगमा भएको त्यो महत्त्व त्यो भयो। अन्तर्राष्ट्रिय बजार चाहिँ जस्तो चिज र यो दुधबाट बनेका चिजहरू, जस्तै अब भैँसीका गाईका दुधबाट बनेको परिकारहरू, यसलाई यहाँ उत्पादन गरेर विदेशमा पुर्याउने चाहिँ हाम्रो व्यावसायिक सोच कस्तो छ, बनेको छ कि छैन यो चाहिँ?
हजुर, यस्तो छ, अहिलेसम्म म पनि एउटा नेपाल डेरी एसोसिएसनको राष्ट्रिय मेम्बर भएको पनि 17-18 वर्ष भयो, डेरी पेसामा लागेको 26 वर्ष भयो साधारण भए पनि।
हजुर, 26 वर्ष बिताउनु भयो।
र अहिले बाहिर पठाउनलाई पनि नेपाली प्रोडक्ट्सहरू सबै राम्रो छ, नराम्रो भन्दैन। तर कस्तो भने ल्याब पास गरेर लाने नेपालको मापदण्ड नै देखिँदैन।
मापदण्ड त्यसको अर्थ के त? अब त्यो तपाईँको जर्मनको गाई पनि उत्पादनको कुरामा त उयो यहीँको गाईले पनि उत्पादन गरेको दुध त एउटै चिज हो त्यो त। तर त्यसलाई चाहिँ उत्पादनका एउटा परिकारहरू हुन्छ नि त, गाईको चाहिँ अथवा भैँसीको दुधको परिकारहरू, त्यो चाहिँ किन यसलाई चाहिँ राम्रोसँग चाहिँ उत्पादन गरेर विदेशमा पठाउने एउटा व्यवस्था किन देखेको छैन त्यस्तो भन्नु खोजेँ मैले चाहिँ।
हजुर हजुर। अब विदेशीहरूले नेपालको चिज अत्याधिक मन पराउँछ, तर नेपाल सरकारको त्यो चिजको गुणस्तर मापन गरेर मेरो यति गुणस्तर छ भनेर लोगो लगाएर पठाउने एउटा माध्यमै छैन।
माध्यम छैन है
त्यो एउटा इलामतिरको व्यवसायीहरूले चाहिँ एउटा वाणिज्य व्यवसायीहरूले चाहिँ उनीहरूले चाहिँ समूहले चाहिँ आफूले त्यहाँ ट्याग लगाएर ओरेर अब स्वीकृति लिएर पठाउने काम चाहिँ गरिरहेको छ।
व्यवसायहरूले चाहिँ भन्ने एउटा समूहले, जस्तो समूहले मात्रै पहल गरिरहेछ।
छुर्पीहरू चाहिँ सहज रूपमा गयो, त्यो सुक्खा भएको कारणले पनि हो।
सहज रूपमा
तर कस्तो भने मेरो चाहे जेसुकै कसैले केही खान दिन्न पनि ढुक्कसँग खानु र दिङदिङ मानेर खानुमा धेरै फरक हुन्छ।
फरक पर्छ।
अब विदेशीहरूले पनि नेपालमा आएर दही मही दुध जे प्रकार पनि मिठास मानेर खान्छ, तर उसले बाहिर लिएर जाने बेला चाहिँ यसको लोगो र ट्याग खोइ भनेर सोध्छ।
खोइ भनेर सोध्छ।
अब त्यो भनेको एउटा कस्तो भने ल त गर्न चाह्यो भने एउटा डिडिसी भनेको संस्थागत गैर सरकारी हो, उसले पठाउन सक्थ्यो भने उसले नै पठाउँदैन भने अब हामी सर्वसाधारणले त यो सपना देख्नु मात्रै हुन्छ।
आधिकारिक संस्था, आधिकारिक हो नि त, नेपाल सरकारको आधिकारिक संस्था हो। पहल गरेर सम्भावना सपना देख्नु मात्रै हुन्छ।
हजुर,
व्यक्तिगत जीवन कसरी बितिरहेको छ तपाईँको अहिले?
मेरो व्यक्तिगत जीवन त अब एउटा कुरो के छ भने नेपालमा सानो भए नि व्यवसाय सुरु गरियो।
हजुर,
सुरु गर्ने सिलसिलामा चाहे आफूले मात्र आफ्नो परिवारले मात्र नभ्याएर अब कतिपय कर्मचारीहरू स्टाफहरू राख्नुपर्ने भयो। राख्नुपर्ने हुँदाखेरि मैले देखेको चाहिँ हामीले दिएको तलबले उनीहरूको घर चल्दैन, उनीहरूलाई तलब खुवाउन हामी सक्दैनौँ।
हामी सक्दैनौँ।
अब अहिले पनि मेरो अनुहारमा 16 जना भाइ बहिनीहरू छन् होइन, तर म उनीहरूको भन्दा डेरी पेसा गर्नेले चाहिँ साउ भइसकेपछि काम गर्नेको भन्दा एक त बढी दुःख गर्नुपर्ने हुन्छ, किनभने त्यो गरेन भने आफै डुबिन्छ भन्ने हिसाब किताबले पनि।
हजुर, एकदम डुबिन्छ नि।
तर नेपालमा चाहिँ कस्तो भने हामीले दिएको तलबले उनीहरूको घर कुनै पनि हालतमा चल्दै चल्दैन, तर उनीहरूलाई तलब खुवाउन कुनै पनि व्यवसायीले अब सक्दै सक्दैन, त्यो लेखेर राख्न सक्दैन।
चल्दैन, चल्दैन,
किनभने राज्यले यत्रो कर उठाएर राज्यले त तलब खुवाउन सक्दैन भन्ने हिसाब किताबमा अब सर्वसाधारण कम्पनीहरूले चाहिँ अब कुनै त्यो पनि भयो।
सकिरहेको छैन भने
अनि अर्को कुरो विदेशमा जस्तो खटेर यहाँ काम गर्ने मान्छे पनि छैन, मान्छे पाइँदैन, जे पनि गर्छ, तर नेपालमा चाहिँ गर्दैन।
मान्छे पाइँदैन। त्यही मान्छे विदेशमा गए पनि जे पनि गर्छ है, जे पनि गर्छ, नेपालमा आएर गर्छ।
उसलाई लाज हुन्छ। अनि घर नजिक बस्यो भने उसलाई हप्ताको एक दिन छुट्टी चाहियो, कसैले फोन गर्यो भने ऊ बाहिर निस्किने बित्यो।
निस्किनु पर्यो।
जति विदेशमा मरेर 8 घन्टा ड्युटी छ भने 8 घन्टा काम गर्छ भने नेपालमा उसको 8 घन्टाको ड्युटी दियो भने उसको काम गरायो भने 2 घन्टा हो, 2 घन्टा हो, अरू कामै होइन।
हजुर हजुर, 2 घन्टा मात्रै हुन्छ। अरू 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 कुरामा
नेपालमा म सिधै देख्दाखेरि चाहिँ कुनै आधिकारिक मापदण्ड नै छैन, कर्मचारीको आधिकारिक मापदण्ड नै छैन, कसले कति काम गर्नुपर्छ भन्ने मापदण्ड नै छैन, कसले कति तलब खुवाउनुपर्छ भन्ने मापदण्ड पनि छैन,
त्यो पनि छैन। दुई पक्षको अलि लथालिङ्ग अवस्था छ यो चाहिँ।
कुनै पनि छैन।
भनेपछि अब यो एउटा कुरो के देखियो भने कृषकहरूलाई अब हुन त नेपाल भनेको कृषि प्रधान देश होइन, अब हामी चाहिँ लगभग 90% किसानहरू चाहिँ छौँ, त्यही बेसमा छौँ।
कृषि प्रधान देश। हजुर,
यस्तो देशमा जुन राज्य नै सचेत हुँदैन भने व्यवसायीहरू कसरी टिक्छन् भन्ने कुरा त एउटा ठुलो विषय हो नि त्यो त।
होइन, अब हामीले जान्दादेखि पनि चाहे पैसै तिरेर लिएर आउनु पर्यो भने नेपालमा लगभग एउटा एप्पल फोन छिर्यो भने 2.5 लाख, 3 लाख, 4 लाखको मोबाइल मान्छेले गोजीमा हालेर हिँड्छ।
गोजीमा हाल्यो हुन्छ,
4 लाख रुपियाँ पैसा भयो भने सरकारले अनुदान दिँदा 1000 पर्छ मल बोराको, नदिँदा 2000 परेछ भने पनि त्यो 200 बोरा मल लिएर आयो भने त लगभग 400 रोपनी जग्गामा कृषि गर्न पुग्छ।
हजुर, लाई उत्पादन गर्न सक्छ।
जहिले पनि किसानले मलमा रुवाबासी गर्छ, सरकारले पनि विलासिताका वस्तु चाहिँ जति पनि सिधै छिराइदिन्छ। तर यहाँ मैले देखेको कुरो चाहिँ जो सरकारमा आओस्, जो पदमा पुगोस्, तर सकिँदैन भने यो कारणले सकिँदैन, यो गर्नुपर्छ भन्ने सर्वदलीय बैठक बसेर हो यो यो स्तरमा जाउँ, हाम्रो किसान जोगाउँ भन्ने हुनुपर्थ्यो भने अब योभन्दा पछिल्लो पुस्ता भनेको अब पनि विदेश जानेलाई रोक्न सकेन भने बाउ हाम्रा बाबाहरूको पुस्ता मरेर सिद्धियो, छोरछोरीको पुस्ता विदेश गएर सिद्धियो, हाम्रो पुस्ता सिद्धिएपछि नेपालमा को छ त अब?
को छ त त्यहाँ?
ल हेर्नुहोस् त अब को छ त?
हो,
अनि हाम्रो देश यस्तोसम्म भइसक्यो कि अब हेड सरको जागिर छोडेर 40,000को तलब छोडेर भएको 100 रोपनी जग्गा बेचेर हिँडेर 60 लाख खर्च गरेर म अमेरिका जान्छु भन्ने हामी मूर्ख हो कि सही मान्छे हो त?
बेचेर यो अब एकदमै छलफलकै विषय हो। यो मूर्ख पनि भन्न मिल्दैन होला, मेरो विचारमा मूर्ख पनि भन्न मिल्दैन होला।
हजुर,
तर अब अन्त्यमा हामीसँग समय पनि छोटो छ। आम किसानहरू, दुग्ध व्यवसायीदेखि लिएर आम किसानहरू अहिले बनेको नयाँ सरकारप्रति कति आशावादी छ? छोटो रूपमा भन्नुहोस्।
यस्तो हुन्छ। खास गरी भन्यो भने सरकारसँग आशावादी भन्दा पनि आखिर घुमिफिरी राजनीति पुग्ने एकै ठाउँमा हो। सरकारसँग आशावादी भन्दा पनि हामी जनता चाहिँ सचेत भएर आफ्नो काम आफै गर्ने हो, होइन, आफूलाई पुग्ने आफै रमाउने हो। अब हाम्रो अलिकति नेपालीको कल्चरमा पनि के छ भने हामीलाई ज्वरो आयो भने 2 रुपियाँ सिटामोल चाहिँ अलिखेर ज्वरो घटेन भने किन्छौँ, नत्र यो 2 रुपियाँ किन खेर हाल्नु भन्ने हाम्रो जमानामा छोरालाई र नातिलाई चाहिन्छ, ऊ त्यहाँ एउटा घडेरी हेर्न जाउँ भनौँ भने उसले करोडको ऋण बोकेर बाँचुन्जेल ब्याज तिर्छ।
किन खेर हाल्नु, ब्याज तिरेर बसिरहन्छ।
हामीले लास्टमा भन्नुपर्दा अर्कालाई मात्र घाम नहालौँ न, यो हाम्रो घरैबाट सुरु भएको हो नि त। जब सरकारले एउटा गरिदिने हो भने स्वास्थ्य र शिक्षामा अलिकति सुधार गरेर न्यूनीकरण गरिदियो भने जनताले आफै कमाएर खान जान्दछन्।
गरिदियो भने
मैले यति मात्र भन्छु कि जनतालाई आफ्नो घर परिवार छोराछोरी पाल्नलाई कुनै चिन्ता छैन, तर सरकारको नीति के आउँछ र सरकारलाई कर तिरेर हामी बच्न सक्छौँ कि सक्दैनौँ भन्ने मात्र त्रासमा छन् जनता अहिले, अरू केहीमा पनि छैन।
हस्, धेरै धन्यवाद। एकदम व्यस्त हुँदा पनि हाम्रो टेलिभिजनको स्टुडियोमा आएर त किसानहरूको विषयमा, दुग्ध व्यवसायको विषयमा हामीले गफ गर्ने एउटा चाहिँ समय दिनुभयो। त्यसको लागि हामी सम्पूर्ण टेलिभिजनको परिवारबाट तपाईँलाई हार्दिक हार्दिक धन्यवाद टक्राउँछौँ। उज्जवल भविष्यको कामना गर्छौँ।
हस्।
हस् त दर्शकवृन्द, आजको कार्यक्रम विवेचना कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला, सुझाव सल्लाह दिनुहोला भन्दै म कार्यक्रम प्रस्तुता विमल पौडेल पनि बिदा हुन्छु। हस्त नमस्कार।